बस दुर्घटनामा ज्यान गुमाएका मृतकका आफन्तद्वारा क्षतिपूर्तिको माग गर्दै मन्थली खुरकोट सडक खण्डमा अवरोध। सम्पत्ति शुद्धिकरणको मामिलामा नेपाल ग्रे लिस्टमा पर्नुलाई अवसरको रूपमा लिनुपर्ने गभर्नर पौडेलको भनाई। क्यानाडाको एक विद्यालयमा अन्धाधुन्दा गोली चल्दा 10 जनाको मृत्यु। र बुढासुब्बा गोल्ड कप फुटबलको सेमिफाइनलमा लालीगुराँस एसोसिएसन र प्लानिङ बोइज युनाइटेड बीच प्रतिस्पर्धा जारी। नमस्कार, कान्तिपुर डायरीका साथमा दीपशिखा र नवीन। समाचार अब विस्तारमा।
रामेछाप मन्थली सडकखण्डमा हिजो भएको बस दुर्घटनामा ज्यान गुमाएका मृतकका आफन्तले क्षतिपूर्तिको माग गर्दै मन्थली खुरकोट सडकमा अवरोध गरेका छन्। दुर्घटनामा संलग्न सवारी साधन धनी तथा यातायात समिति सम्पर्कमा नआएको भन्दै आक्रोशित आफन्तले सडक बन्द गरेका हुन्। काठमाडौँबाट मन्थली खुरकोट पुष्पलाल सडक हुँदै ओखलढुङ्गातर्फ जाँदै गरेको यात्रुवाहक बस मन्थली नगरपालिका 6 स्थित बेनीघाट पुल नजिक दुर्घटनामा परेको थियो। अनियन्त्रित भएको बस सडकबाट खसेर तामाकोशी नदीमा डुबेको थियो। सो दुर्घटनामा 12 जनाको ज्यान गएको थियो भने चालकसहित 8 जना घाइते भएका थिए। 2 जना बालकको अवस्था अझै अज्ञात छ। दुर्घटनामा ज्यान गुमाएका व्यक्तिका परिवारलाई उचित क्षतिपूर्ति उपलब्ध गराउन र दोषी व्यवसायीलाई तत्काल सम्पर्कमा ल्याई छानबिन गरी कानूनी कार्यवाहीको माग गर्दै आफन्तले सडक अवरोध गरेका हुन्। सदरमुकाम मन्थली स्थित अकाशे र भैसेश्वर क्षेत्रमा सडक अवरोध हुँदा मन्थली खुरकोट तथा आसपासका क्षेत्रमा सवारी आवागमन प्रभावित भएको हाम्रा सहकर्मीले जनाएका छन्।
नेपाल राष्ट्र बैंकका गभर्नर विश्वनाथ पौडेलले नेपाल अन्तर्राष्ट्रिय वित्तीय निकाय फाइनान्सियल एक्सन टास्क फोर्सको ग्रेलिस्टमा पर्नु चुनौतीपूर्ण भए पनि मुलुकको सम्पत्ति शुद्धिकरण संयन्त्र सुधार्ने अवसरको रूपमा लिनुपर्ने बताउनु भएको छ। काठमाडौँको किर्तिपुरमा आयोजित सम्पत्ति शुद्धिकरण तथा आतंकवादलाई वित्तीय सहयोग सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनमा उहाँले आन्तरिक संयन्त्र सुदृढ, पारदर्शी र विश्वव्यापी मापदण्ड अनुसार बनाउनुपर्ने बताउनुभयो। अत्याधुनिक प्रविधि प्रयोग गरी वित्तीय अपराध गर्ने प्रवृत्ति बढ्दै गएकाले त्यसलाई नियन्त्रण गर्नु सुपर्यवेक्षण संयन्त्रलाई थप स्रोत साधन सम्पन्न बनाउनु पर्ने गभर्नर पौडेलले बताउनुभयो। भोलिसम्म सञ्चालन हुने सम्मेलनमा नेपाल, भारत, श्रीलङ्का, बङ्गलादेश र मङ्गोलियाका केन्द्रीय बैंकका अधिकारीहरू सहभागी छन्।
राष्ट्रपति रामचन्द्र पौडेलले अख्तियारको दुरूपयोग राज्यको वैधानिकता र सामाजिक न्यायमाथिको गम्भीर चुनौती भएको बताउनु भएको छ। अख्तियार दुरूपयोग अनुसन्धान आयोगको 35औं स्थापना दिवसका अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले अख्तियार दुरूपयोग अनुसन्धान त्रुटि नभएको दुरूपयोग सामान्य त्रुटि नभएको बताउनु भएको हो। राष्ट्रपति पौडेलले अख्तियार दुरूपयोग रोक्न आयोगले अझै प्रभावकारी काम गर्न बाँकी रहेको बताउनुभयो। उहाँले भ्रष्टाचार विरुद्धको लडाईँ कुनै एक संस्थाले मात्र जिम्मेवारी नभएर कुनै एक संस्थाको मात्र जिम्मेवारी नभएर राज्यका सबै अङ्ग, राजनैतिक नेतृत्व, कर्मचारी तन्त्र र नागरिक समाजको संयुक्त प्रतिबद्धताबाट मात्र सफल हुने उल्लेख गर्नुभयो। यसैबीच प्रधानमन्त्री सुशीला कार्कीले प्रत्येक निकाय र कार्यालयका प्रमुखले नै आफ्नो संस्था र संस्थाभित्रको भ्रष्टाचार नियन्त्रणको जिम्मा लिनुपर्ने बताउनु भएको छ। मुलुकमा सुशासन र समृद्धिका लागि भ्रष्टाचार नियन्त्रण पहिलो शर्त भएको प्रधानमन्त्री कार्कीको भनाइ थियो।
निर्वाचन आयोगले मुलुकभरका सबै वडामा मतदाता शिक्षा सञ्चालनको तयारी गरेको छ। आगामी फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा सदस्य निर्वाचनलाई व्यवस्थित बनाउने उद्देश्यका साथ आयोगले मुलुकभरका 6743 वडामा मतदाता शिक्षा विशेष कार्यक्रम सञ्चालन गर्न लागेको हो। मतदान प्रक्रियालाई सहज सरल बनाउन र बदर हुने प्रतिशत घटाउनका लागि आयोगले आगामी फागुन 3 गतेदेखि 17 गतेसम्म देशव्यापी रूपमा सो कार्यक्रम सञ्चालन गर्ने तयारी गरेको हो। आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले देशभरका 753वटै स्थानीय तहका सबै वडामा एक एकजना मतदाता शिक्षा स्वयंसेवक परिचालन गरी मतदाता शिक्षा कार्यक्रम सञ्चालन गर्न लागि बताउनुभयो। स्वयंसेवकले मतदाताको घर बस्तीमा पुगेर नमुना मतपत्रको माध्यमबाट निर्वाचनको महत्व र मतदान प्रक्रियाका बारेमा मतदातालाई जानकारी गराउने प्रवक्ता भट्टराईले बताउनुभयो। कार्यक्रम सफल बनाउन आयोगले राजनैतिक दल, उम्मेद्वार र सञ्चार क्षेत्र सहितका सरोकारवाला सबैलाई मतदाता शिक्षाका लागि सहयोग गर्न अनुरोध गरेको छ।
सरकारले मुलुकको आर्थिक वृद्धि दर 3.5% रहने अनुमान गरेको छ। चालु आर्थिक वर्षको बजेटको अर्धवार्षिक समीक्षामा सरकारले अनुमानभन्दा निकै तल खस्ने प्रक्षेपण गरेको हो। कुल ग्रास्त उत्पादनको वार्षिक वृद्धि दर 6% हुने अनुमान गरिएको थियो। धानको उत्पादनमा भएको कमी, निर्माण क्षेत्रमा देखिएको सुस्तता र घर जग्गा कारोबारमा आएको गिरावट लगायत कारणले आर्थिक वृद्धि दर 3.5%मा खुम्चिने तथ्य सार्वजनिक भएको हो। बजेट मध्यावधि समीक्षा प्रतिवेदन अनुसार चालु आर्थिक वर्षको पहिलो 6 महिनाको औसत मुद्रा स्फीति 1.7% देखिएको छ। अघिल्लो वर्षको सोही अवधिमा मुद्रास्फीति 4.97% थियो।
पर्साको वीरगञ्ज स्थित सिरसा सुका बन्दरगाहमा रेलमार्गबाट हुने माल सामान ढुवानी घटेको छ। वीरगञ्ज स्थित इन्टरमोडल यातायात विकास समितिको कार्यालयको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको साउनदेखि पुससम्मको पहिलो 6 महिनामा गत आर्थिक वर्षको सोही अवधिको भन्दा कम मालवाहक रेल आएका छन्। समितिको वीरगञ्ज शाखाका प्रमुख कमल ग्यावलीका अनुसार बन्दरगाहमा गत आर्थिक वर्षको 5 महिनाभित्र 588वटा रेलमा सामान ल्याइएको थियो। चालु आर्थिक वर्षको यसै अवधिमा 572वटा रेलमा सामान भित्रिएका छन्। मालवाहक रेलको आवागमनमा देखिएको समस्याका कारण आयात निर्यात कारोबार व्यावसायिक लागतमा प्रत्यक्ष असर परेको व्यवसायीले बताएका छन्। भारतको कोलकाता, हल्दिया र विशाखापट्टनम बन्दरगाहबाट बढीजसो तेस्रो मुलुकबाट आयातित मालवस्तु रेलमा ल्याउने गरिएको छ।
धनुषामा एकजना तेस्रो लिङ्गीको शव फेला परेको छ। उनको परिचय नखुलेको धनुषा प्रहरीले जनाएको छ। जनकपुर यादुकाहा सड़क खण्डमा तेस्रो लिङ्गी मृत अवस्थामा फेला परेको धनुषा प्रहरीका प्रवक्ता डीएसपी गणेश बमले जानकारी दिनुभयो। उहाँका अनुसार शवलाई पोस्टमार्टमका लागि प्रादेशिक अस्पताल जनकपुरमा राखिएको छ। मृतकको शरीरमा घाउचोट नदेखिए पनि घाँटीमा निलडाम देखिएको प्रहरीको भनाइ छ।
भारतबाट पर्याप्त आपूर्ति हुन नसक्दा खाना पकाउने ग्यासमा देखिएको अभाव अझै सहज हुन सकेको छैन। माघको पहिलो सातादेखि ग्यास वितरणमा देखिएको असहजता अझै नहटेको हो। दैनिक अत्यावश्यक उपभोग्य वस्तुहरूको सहज वितरण नहुँदा सर्वसाधारणले सास्ती खेप्नु परेको छ। आपूर्तिमा देखिएको समस्या समाधानका लागि वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले ढुवानी व्यवस्थापनलाई प्रभावकारी बनाउन आवश्यक समन्वय र नियमन गरिरहेको जनाएको छ। काठमाडौँ उपत्यकाका विभिन्न ग्यास बोटलिङ उद्योगलाई विभागले उपभोक्ताको माग अनुसारको उत्पादन र वितरण बढाउन निर्देशन दिएको छ।
अस्थिर रहेको सुनको भाव आज फेरि बढेको छ। सुन आज तोलामा 1100 रुपैयाँले बढेर 3,06,600 रुपैयाँ पुगेको हो। यसैगरी चाँदीको मूल्य पनि आज तोलामा 50 रुपैयाँले बढेको छ। मूल्य बढेर चाँदी आज 5290 रुपैयाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ।
सल्यानको कपुरकोट गाउँपालिका 3 चोर खोलामा आज बिहान भएको जीप दुर्घटनामा चालकको मृत्यु भएको छ। रुकुम पूर्वको सिस्ने गाउँपालिकाबाट दाङतर्फ जाँदै गरेको पिकअप जीप 4 खोलेमा दुर्घटनामा पर्दा रुकुम पूर्वको सिस्ने गाउँपालिका 4 अमला चौरका 31 वर्षीय विजय विश्वकर्माको घटनास्थलमा मृत्यु भएको हो। बिरामी बोकेर हिँडेको जीपमा चालकसहित 4 जना सवार थिए। दुर्घटनामा 2 महिला र एक बच्चा घाइते भएका छन्। थप उपचारका लागि घाइतेलाई तुलसीपुर पठाइएको प्रहरीले जनाएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। क्यानाडाको एक हाई स्कुलमा अन्धाधुन्दा गोली चल्दा 10 जनाको मृत्यु भएको छ। ब्रिटिस कोलम्बिया प्रान्तको टलम्बर ब्रिज सहरमा रहेको स्कुलमा गोली लागेर 25 जना घाइते भएका छन्। मृत्यु हुनेमा विद्यार्थी छन् कि छैनन् भन्नेमा अझै पुष्टि भएको छैन। घटनापछि स्कुल बन्द गरिएको छ। घटनास्थलमा ठूलो संख्यामा प्रहरी र एम्बुलेन्स टोली खटाइएको छ। क्यानाडाको सरकारी वेबसाइटका अनुसार घटना भएको टम्बरल रिज माध्यमिक विद्यालयमा कक्षा 7 देखि 12 सम्म 175 जना विद्यार्थी अध्ययनरत छन्। प्रहरीले स्कुलमा रहेका सबैलाई सुरक्षित रूपमा बाहिर निकालेर सुरक्षा सतर्कतासँगै अनुसन्धान अघि बढाएको बीबीसीले जनाएको छ।
प्यालेस्टाइनको पुनर्निर्माणका लागि इन्डोनेसियाले 8,000 सैनिक गाजामा परिचालन गर्ने तयारी गरेको छ। गत वर्ष अमेरिकाको मध्यस्थतामा भएको इजरायल हमास युद्धविरामको दोस्रो चरण अन्तर्गत इन्डोनेसियाले सेना खटाउन लागेको हो।
देशका लागि सैनिकलाई मेडिकल र इन्जिनियरिङतर्फको भूमिका निर्वाह गर्न तालिम दिन सुरु गरिएको त्यहाँको सेनाका प्रमुखलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। गत महिना अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प नेतृत्वमा गठन भएको शान्ति बोर्डमा इन्डोनेसियाका राष्ट्रपति पनि सामेल भएका थिए।
सदस्य राष्ट्रबाट समयमै भुक्तानी नहुँदा संयुक्त राष्ट्रसंघ आर्थिक संकटमा पर्दै आएको छ। अमेरिकाले बुझाउनु पर्ने रकम नआउँदा राष्ट्रसंघले आर्थिक संकटको सामना गर्नु परेको हो। महासचिव एन्टोनियो गुटरेसले सबै सदस्य राष्ट्रले समयमै शुल्क नबुझाएर राष्ट्रसंघ गम्भीर संकटमा पर्ने चेतावनी दिनुभयो। अमेरिकाले नियमित सञ्चालन बजेटका लागि करिब $2 अर्ब तिर्न बाँकी रहेको राष्ट्रसंघले जनाएको छ। शुल्क उठाउने विषयमा राष्ट्रसंघका प्रतिनिधिले अमेरिकी अधिकारीसँग निरन्तर ताकेता गरिरहेको बीबीसीले जनाएको छ। अमेरिकाले बुझाउनु पर्ने शुल्कको केही हिस्सा यसै हप्तामा निकासा गर्ने तयारी गरेको जनाइएको छ। आगामी जुलाईसम्ममा नियमित बजेट सकिने अवस्थामा सदस्य राष्ट्रबाट रकम संकलनमा भइरहेको ढिलाइले राष्ट्रसंघका गतिविधिमा असर पर्ने भन्दै महासचिव गुटरेसले चिन्ता व्यक्त गर्नुभएको छ। नियमित बजेटतर्फको अधिकांश बक्यौता अमेरिकाले बुझाएको छैन। राष्ट्रसंघका अनुसार अहिलेसम्म 60 देशले तोकिएको समयभित्र आफ्नो वार्षिक शुल्क भुक्तानी गरिसकेका छन्।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। बुढासुब्बा गोल्ड कप फुटबल प्रतियोगिता अन्तर्गत पहिलो सेमिफाइनलमा लालीगुराँस एसोसिएसन र प्लानिङ बोइज युनाइटेड बीच प्रतिस्पर्धा भइरहेको छ। खेल धरान रङ्गशालामा जारी छ। आजको विजेताले फाइनलमा झापा 11 र चर्च बोइज युनाइटेड बीचको विजेतासँग खेल्नेछ। दोस्रो सेमिफाइनलमा भोलि झापा 11 र चर्च बोइज युनाइटेड बीच प्रतिस्पर्धा हुनेछ। प्रतियोगिताको फाइनल खेल आगामी शनिबार हुनेछ।
र झापा गोल्ड कप फुटबल प्रतियोगिता अन्तर्गत तेस्रो क्वार्टर फाइनल खेलमा सशस्त्र प्रहरीको एफएफ क्लब र भुटानको रोयल थिम्पू कलेजबीच प्रतिस्पर्धा भइरहेको छ। खेल डोमालाल राजवंशी रंगशालामा जारी छ। यसअघि हिजो सम्पन्न दोस्रो क्वार्टर फाइनलमा पोखराको लालीगुराँस एसोसिएसनलाई ट्राइबेकरमा 4-2 गोलले पराजित गर्दै विभागीय टोली त्रिभुवन आर्मी क्लबले अन्तिम चारमा स्थान पक्का गरेको थियो।
हवस् त साथै कान्तिपुर डायरीको बुलेटिन यहीँ सकिन्छ। साँझ 6:30 बजे कान्तिपुर डायरीको अर्को बुलेटिनका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि देवशिखा र नवीन बिदा हुन्छौँ। नमस्कार।